चाहिँ सरी भन्न चाहन्छु, किन भन्दाखेरि युट्युब। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना ठिकठाक हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक नै छु। म चाहिँ अहिले घरमै छु। आज गाउँ चाहिँ एकदम पुरा डाँडाकाँडा पनि एकदमै कुहिरोले ढाकेको छ। त्यही माथि दुःखको खबर पनि छ है। दुःखको खबर के हो भनेर तपाईँले सोच्नुभयो होला, म चाहिँ त्यो अहिले भन्ने छु। तर पहिलोचोटि फर्स्टमा मेरो गाउँको चाहिँ लुक्स हेरेर त कस्तो छ, यो चाहिँ मेरो गाउँ है। अनि यतातिर साइडमा पनि देखाउँछु म के भएको छ भन्ने कुरा, ताजा ताजा खबर है। एकदम पारी डाँडा काँडा हेर्नुहोस् पुरा कुहिरोले। म भर्खरै उठेको, मेरो घर चाहिँ यो भइहाल्यो। मेरो बुढीले टिकटक बनाउनेलाई एकदम टिकटकमा भाइरल हुने मान्छे अरे के। यस्तो छ गाउँको हालत। म चाहिँ डेली भिडियो बनाउने मान्छे। सरी, मैले चाहिँ हिजो बनाउनु पाएन भिडियो है। हिजो चाहिँ म अलिकति रुगा खोकीले चाहिँ लास्टै बनाइरहेको छ क्या, गाउँमा सबैजनाले त्यस्तै भइरहेछ। र त्यही माथि नेट पनि थिएन है फेरि, त्यही भएर नि हो। आज पनि एकदम मौसमले एकदम च्यालेन्ज गरिरहेको छ, गाह्रो छ, घाम लाग्ला भनेर आज सोच्दा पनि नसकिन्छ। अनि दुःख खबर के भन्न चाहन्छु भने हाम्रो गाउँमा एकजना बित्नु भएको रहेछ है, मलाई थाहा पनि थिएन। अनि चाहिँ मैले चाहिँ कसरी थाहा पाएँ भन्दाखेरि दमा बज्यो, कानले सुनेँ मैले। अनि दमा बजेपछि त अब मरेको मान्छेको दमा कसो बज्छ र अरू रमाइलो गर्दाखेरि कस्तो बज्छ भन्ने कुरा त थाहा भइहाल्छ। त्यही भएर चाहिँ म चाहिँ थाहा पाइसकेँ। त्यही भएर चाहिँ म सत्तेरै अब मलामी जानुपर्ने हुन्छ हाम्रो त, यतातिर सिस्टम त्यस्तै छ तपाईँको नै होला। म चाहिँ मलामी जानेको लागि गइरहेको छु। मेरो बुढी चाहिँ अब माथि ऊ के अरे बच्चा माथि छोड्दैछिन् नानीलाई, नानी लिन जाँदैछिन्। यो भिडियो चाहिँ सबैजना अन्तिमसम्म हेर्नु होला। अनि को रहेछ भन्ने कुरा म पनि यो भिडियोमा राखिदिनेछु, को बित्नु भयो भनेर राखिदिनेछु। अनि अरू के छ त ल।
अनि एकदम ठिकठाक छ मेरो चाहिँ हैन। माथि त्यहाँ बित्नु भएको छ, त्यहाँ एकदमै दुःख लागेको छ। अनि तपाईँ गएर जान्दै गर्नु होला।
अनि उहाँ बित्नु भएको चाहिँ बिक है, बिक मेरो गाउँभन्दा हल्का माथि, हल्का माथि। पहिला चाहिँ हाम्रो यो हामी चाहिँ 9वटामा छौँ, 8वटा 7वटा भन्छ त्यहाँ चाहिँ, 7वटामा छ उहाँको घर, त्यस्तै लागिरहेको छ मलाई पहिलाको है। अहिले चाहिँ सुनिल स्मृति गाउँपालिका 1 भयो, पहिला चाहिँ हाम्रो 7, 8, 9 भन्ने थियो, त्यस्तोमा थियो। म जाँदैछु, हेरिदिनु होला उहाँको चाहिँ। म सकेसम्म पाएँ भने म थोरै फोटो भयो भने म राखिदिनेछु उहाँको भिडियो, फोटो भिडियो होइन र।
एकदम
तिमी जान लाग्यो अनि फेरि भनिदियो।
म चाहिँ माथि गएर नानी गएको छेँ, नानीलाई लिन जान्छु। चिसो छ एकदम, चिसोबाट बचाउनु पर्यो। तपाईँ चाहिँ माथि जानुहोस्,
ल ओके, ल म त अब दुई तिनजना साथी भेटाएपछि साथीसँग जान्छु।
राम्रोसँग छाता लगाउनु।
जुन मान्छे बित्नु भएको थियो त्यहाँको घर जाँदै थियौँ, तर चाहिँ यहाँ मेरो घरकै बाटो ल्याएँ, त्यही भएर चाहिँ मैले देखाउँदैछु है। तर गाउँमा चाहिँ यस्तो भएपछि नराम्रो लाग्ने गाउँतिर, के भन्नु त। उहाँप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। दुःखको खबर ल्याइरहेका छन्, यो बाटो ल्याइरहेका छन्। गाउँमा यस्तो भएपछि नराम्रो लाग्ने होइन त। अब हामी पनि जानुपर्ने छ, यही बाटो नै जाने हो। यहाँनिर आएपछि देखाइदिउँ न त। मान्छे त टन्नै छ नि त है। आज भोलि परासो घरमा छन् क्या मान्छे, अझै थुम्बे गाउँको त आएकै छैन नि त, सबै त आउँछ नि त। आज ल टन्नै मान्छे हुन्छ नि त यो गाउँमा। जस मान्छे चाहिँ राख्नु भएको रहेछ, मर्दा पर्दा मलामे जाने भन्छन् नि, त्यही नै हो।
मान्छे त थुप्रो रहेछ नि त, अनि त्यति धेरै मान्छे त होइन, तर पनि आउँदैछन् अझै, टन्नै आउँछन् होला मान्छे चाहिँ। यो पानीको सिजनमा चाहिँ गाह्रै पर्छ ड्यालो काट्ने। यहाँनिर चाहिँ घुमाउनु पर्छ। हाम्रो विगत ठाउँको बाटो है, रोल्पाको बाटो चाहिँ हामी मरिसकेपछि चाहिँ लास जलाउने जानलाई बाटो यस्तो छ है, यस्तोबाट हिँडाल्नु पर्छ, किनभने बाध्यता है। हामी कमजोरी हो कि यो सरकार कमजोरी हो त्यो त मलाई थाहा छैन, तर भए पनि तर चाहिँ यो चाहिँ बाटो चाहिँ अलिक हुनु पर्यो है, अलिकति हुनु पर्यो। यस्तो छ बाटो, लासभन्दा मान्छे अगाडि पुग्ने यस्तो छ स्थिति। यहाँनिरको बाटो हेर्नुहोस् तपाईँहरूले, यस्तो चाहिँ भएन है। कि त हामी एकजुट गाउँले भएर सर्वधान गर्नु पर्यो होइन त, नत्र भने चाहिँ यो केही गर्नु पर्यो, स्थानीय सरकारले गर्नु पर्यो केही न केही। यस्तो छ हालत, मान्छे बोकेर जानु पनि डर लाग्ला, मान्छे मरेको मान्छे अगाडि पुग्ला, आफू पनि आफू अगाडि पुग्ला भन्ने छ। बाटोको हालत यस्तो छ, मान्छे हिँड्न सकिन्न है, यस्तो छ बाटोको हालत। अनि कसरी चल्छ त जिन्दगी है। यो यसलाई दोमै भन्छ है। यो चाहिँ हाम्रो माडी खोला भइहाल्यो, माडी र यो चाहिँ सानो खोला गुनाम खोला भन्छ, यो चाहिँ मिसिएकोलाई यसलाई दोमान भन्छ। अनि दोमानमा चाहिँ हाम्रो जलाउने पर्ने हुन्छ यहाँनिर। यही नै हो हाम्रो जलाउने ठाउँ। यस्तो छ बाटोको हालत।
बल्ल आउँदैछ।
के दौरा यस्तो?
अस्ति पनि भाइले आएको डोरा, राम्रो डोरा। ए मुसे भाइले अस्ति पनि राम्रा राम्रो भाइले पानी त यात्रा आएको हो कि।
सिमखोलाको झन् आएकै छैनन्, बल्ल देखिया सिमखोलाकोतिरका
त्यत्रो मान्छे झन्।
सबले देख्नु पर्यो नि। यहाँ चाहिँ अब लास जलाउन लगाएका छन्। त्यहाँ चाहिँ अगाडि गएर देखाउन सकेन मैले चाहिँ, सरी भन्न चाहन्छु, किन भन्दाखेरि युट्युबले चाहिँ त्यो मान्दैन, त्यही भएर मैले नदेखाएको। अब चाहिँ बत्ती दिने।
मलामे गएको पानी परेर यस्तो छ, कुखुरा चल्ला जस्तै बनाएर हिँड्ने खानु केटाहरू। बिचरा गाह्रो छ। यिनको फेस हेरौँ त कस्तो भएको नि।
राममालिको खोजिहाल्यो नि।
चारा पानीले भिजेर तना पार्यो नि।
पानी परेको छैन क्या दाजु, घाम लागिरहेको देख्नु न र कहाँ पानी पऱ्यो भन्नु त।
साउन भदौ महिनाको बर्खा लागे जस्तो लाग्यो अहिले त यार, कसम भनेको।
वैशाख महिना लागेको छ पुरा सानो भदौ भन्नुहुन्छ दाजुले।
भिजायो भिजायो पानीले जाँदा जता कतै पुरै कुहिरो कुहिरो लागेको छ।
लालटिबाङको हेर।
लालट्याङतिर
लालटिबाङ देखाउनु पारी आठ देखाउनु।
के देखिन त्यस्तो क्लियर भ्यू। राम्रोसँग गए पानी झरीमा आछौ, त्यो हग्ने मुत्ने लोट्यो दाइ। ल राम्रोसँग जानु गाइस। म चाहिँ घर आइपुगेँ, भिजाइसक्यो पुरै, जकेट लगान भिजाइसक्यो। गाह्रो छ, बहुत चिसो छ गाउँतिरै। हेर्छौँ त तपाईँहरूले आजको मौसम यस्तै हुने हो। 3 बजिसक्यो होला, त्यही पनि यस्तो पानी आइरहेछ, कन्टिन्यू आइरहेछ। लास्टै गाह्रो भयो सल, जाडो छ लास्टै, भित्र चाहिँ गर्मी भएको छ। म त उकालोमा हिँडेको। ल गाइस सबैजनालाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु ल। सब्सक्राइब गर्नुभएको छ धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु सबैजनालाई। बाई। मेरो गाउँ।